परमेश्वर राज्यको लागि दिनको लागि एकदम खुल्ला हाम्रो हृदय छैन। मण्डलीमा दिने विषयमा पनि पास्टरले वचन ल्यायो भने कतिजना रिसाउँछ। तर प्रियहरू, हामी दिने कुरा चाहिँ हाम्रो लागि एउटा सौभाग्य हो। तपाईँलाई थाहा छ भने दाउदले परमेश्वरको भवन बनाउने मौका पाएनन्, तर सोलोमनले बनाउने मन्दिरको लागि उनले सुन मात्रै 1 लाख किलो सुन उनले दिए। 100 टन भनेको छ, 100 टनको 1 लाख किलो हुन्छ। 1 लाख किलो सुन कल्पना गर्न सक्नुहुन्छ। दाउदले दिएपछि पहिलो इतिहासको 29 अध्यायमा दाउद यसो भने, म को हुँ र तपाईँलाई दिने, किन सबै धन मान तपाईँबाटै आउँछ। हामी को हौँ र तपाईँलाई दिन सक्छौँ र यो सबै धन तपाईँकै हो। त्यो पर्सपेक्टिभ परमेश्वरले हामीलाई दिनुभएको होस्। एलले आर्टनले यसरी लेखेका छन्, कहिले पनि यसरी प्रार्थना नगर्नु, प्रभु यो मेरो धन कसरी प्रयोग गरौँ। तपाईँले मेरो भनिसकेपछि परमेश्वरलाई किन अगुवाई मागेको? प्रभु यो मेरो धन कसरी खर्च गरौँ भनेर कहिले प्रार्थना नगर्नु अरे। तर प्रभु यो तपाईँको धन म कसरी खर्च गरौँ, मेरो भनेपछि त किन परमेश्वरलाई अगुवाई माग्ने, कि तपाईँले पहिले मेरो भन्नुभयो। र प्रार्थना गर्दा भन्नु अरे, प्रभु यो तपाईँको धन म कसरी प्रयोग गरौँ। सबै अन्तत धन परमेश्वरकै हो, हामी जो उहाँलाई दिन्छौँ यो चाहिँ हाम्रो परमेश्वरप्रतिको प्रेम हो। अनि यो कुरा हामीले बुझ्नुपर्छ।
हाम्रो यस येशुको वचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको वचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
आमाले सिकाउनु पर्ने 7वटा कुराहरू आमाहरू लेख्दै जानुहोस् है। पहिलो कुरा चाहिँ आफ्नो छोरीलाई सिकाउनु, तरुनी छोरीलाई भने चाहिँ पुरानो बाइबलमा चाहिँ जवान छोरीलाई भनेर लेखेको थियो। जवान छोरीहरूलाई, जतिजनाको आमाहरू यहाँ हुनुहुन्छ, छोरीहरू विवाह भएर गइसकेका छन् उनीहरूको लागि, र कतिजनाको छोरीहरू हुनुहुन्छ जवान हुँदैछन्, आमाले बुझ्नुपर्ने कुरा चाहिँ आमाले घरबाटै छोरीहरूलाई सिकाउन् भन्दैछ। यदि विवाह गरेका छन् भने तिनीहरूले के सिकाउन्? 7वटा कुरा सिकाउन्। पहिलो कुरा तिनीहरूले आफ्नो पतिलाई माया गरून्। यसकारण जहिले आमाले भन्नुपर्छ छोरीलाई, यदि बिहा भएर गइसकेका छन् भने छोरी ज्वाइँलाई धेरै ख्याल गरेछ भनेर सिकाउँदै गर्नुपर्छ। ख्याल गर्नु ज्वाइँलाई। आमाहरू ज्वाइँको बारेमा झुक्केर पनि कुरा नगर्नुहोस्, भित्ताको पनि कान छ भन्छ नि, सुन्ला नि ज्वाइँले एक दिन। जब आमाले ज्वाइँको बारेमा गलत कुरा गर्छन्, ज्वाइँको हृदय तपाईँको छोरीदेखि टाढिँदै जान्छ तपाईँको कारणले। धेरैजना सासूको कारणले पनि ज्वाइँहरूले छोरी छोडेका छन्, किनभने सासूले जहिले आमा छोराको ज्वाइँको बारेमा गलत कुरा गरिरहन्छन्। कहिले भन्नु हुँदैन, तैँले कस्तो ज्वाइँ पाइछौ, तेरो बुढो चाहिँ के बेकामे भन्छ नि, काम नभएको मान्छेलाई अगाडि थपेको टाइटल बेकामे भने, कस्तो केटासँग बिहा गरिस् तैँले, झुकेर पनि भन्नु हुँदैन। जसोसुकै होस्, जसले बिहा गर्यो त उसको श्रीमान हो। जहिले तपाईँ र आमाहरू तपाईँले छोरीलाई जहिले भन्नु, तेरो श्रीमानलाई अथवा तिम्रो श्रीमानलाई, तिम्रो पतिलाई धेरै माया गर्नु। बाइबलले त्यही कुरा हामीलाई सिकाएको छ। ज्वाइँको बारेमा कहिले गलत कुरा नगर्नु, ज्वाइँलाई धेरै ख्याल गर्नु भनेर सिकाउनुपर्छ। कस्तो लाग्छ होला ज्वाइँले यो कुरा सुन्यो भने? सासूलाई के लैजाउँ के लैजाउँ पो हुन्छ त। तर तपाईँ आमाहरूले गलत कुरा गर्नुहोस् त के हुन्छ? ज्वाइँले केही नलिआउँछ सासूलाई भेट्न आउँदाखेरि, के लानु केरा पनि लाँदिनँ भन्छ। सासूलाई भेट्न आउँदा केरा पनि नलिआउँछ, मन नपरेको नि सासूको मुख त्यस्तो भएर। बाइबलले यसो भन्छ, आफ्नो छोरीलाई सिकाउनु, तिनीहरूले पतिलाई माया गरून्। यसको जहिले फोन गर्दा पहिले भन्नु, छोरी ज्वाइँलाई ख्याल गरेछ है भन्नुपर्छ। ज्वाइँलाई धेरै ख्याल गर्नु, धेरै दगुर्नुहुन्छ, धेरै प्रभु काम गर्दै हुनुहुन्छ, यसो काम गर्नुहुन्छ, धेरै बिरामी छ, अस्वस्थ छ, धेरै ख्याल गर्नु भनेर सिकाउनुपर्छ। यो कुरा ज्वाइँले थाहा पायो भने नि तपाईँ छोरीलाई माया गर्छै गर्छ। तर यहाँ त आमाहरूले उल्टो कुरा गरेर पो त है। अस्ति म आसामको कुरा मलाई कहिले बिर्सिँदैन। म डिमापुरमा मेरो ट्रेन थियो, अब दसैँको बेला एउटा ट्रेन गयो भने टिकट पाउँदैन, 2.5 घन्टाको ट्याक्सी चढेर जानुपर्ने थियो। अनि आसामबाट डिमापुर जाँदै थियो, उनको एकजना भाइले दगुरेर आएर भन्नुभयो, ढकढक गर्नुभयो, मैले सिसा खोलेँ, हिँड्नु आँटेको थियो, मेरो सासूलाई भेटिदिनु पऱ्यो पास्टर बाबु भन्छ। अनि तपाईँको सासूलाई किन भेट्ने भने त मेरो सासूले मेरो श्रीमती लिएर गयो भने। अनि अब म हिँड्नु ढिलो भइसक्यो हो, मेरो सासूलाई जसरी पनि भेटिदिनुहोस् पास्टर बाबु, तपाईँको कुरा सुनेर म आएको, मेरो सासूलाई जसरी भेटिदिनुहोस् भने। कहाँ सासूलाई भेट्नु जाने, अब ट्रेन छुट्ने मलाई डर छ, खालि त्यही मात्रै छ, ट्रेन छुट्यो भने अब म कति दिन त्यहाँ बन्द बस्नुपर्ने छ। त्यो बेला अलिक आन्दोलन भइरहेको थियो आसाममा, त्यो कारण म चाँडै फर्किनु पर्ने पनि थियो, अलिक डर पनि थियो, राजनैतिक परिवेशहरू अलिक राम्रो थिएन त्यो बेला। तर भाइले भन्नु मेरो सासूलाई जसरी भेटिदिनुहोस् भन्नुभयो। के भयो भनेको मेरो श्रीमतीले लिएर जानुभयो, किन लग्यो भनेको चाहिँ म गरिब हो भनेर, म कोइला खानीमा काम गर्छु, मसँग पैसा त्यति हुँदैन, अनि चर्चमै बिहा भएको भने चर्चमै बिहा भएको हो, तर अब सासूले चाहिँ पैसा ज्वाइँले कमाएन भनेर जहिले रिसाउनुहुन्छ, मेरो छोरीलाई नै मेरो श्रीमतीलाई लिएर गयो, मेरो 5 वर्ष छोरी पनि छ, भेट्नु नभएको कति वर्ष भइसक्यो भन्छ। तिम्रो श्रीमतीले चाहिँ के भन्नुहुन्छ भाइ भनेको, श्रीमतीले मलाई लुकी लुकी फोन गर्छ, सँगै बस्नु भन्छ, तर मेरो सासूले मलाई दिँदैन। सासूले के भनेको रहेछ भन्दा चाहिँ 1 किलोमिटर वरिपरि देखा नपर्नु भनेको छ ज्वाइँलाई। कस्तो कडा सासू है, जबसम्म पैसा कमाएर ल्याउँदैन मेरो घरको 1 किलोमिटर वरिपरि देखा नपर्नु भनेको छ। अनि मसँग समय थिएन, मैले पास्टर नजिकै हुनुहुन्थ्यो, पास्टर बाबुलाई भने पास्टर बाबु तीतस 2 अध्यायको 3 देखि 5 सम्म आमालाई राम्ररी बताउनुहोस्, तपाईँले बुझाउनुहोस्, मण्डलीमा उद्धार पाएको आमा कस्तो आमा हो, के पैसा नै सबै कुरा हो? त्यस्तो ज्वाइँ धनी भएको चाहने भने त उहाँसँग धन छ भने त उहाँले धन सेयर गरेर छोरी ज्वाइँलाई केही काम दिएर व्यापार गर्नु लगाए भइहाल्यो नि। ज्वाइँले चाहिँ कोइला खानीबाट काम गरेर पैसा धेरै कमाउनु सकेन, गरिब हो भनेर छोरीलाई अलग गरेको र म धनी केटासँग बिहा गरिदिन्छु भनेको कस्तो नराम्रो कुरा। कतिजना आमाहरू त्यस्तै हुनुहुन्छ, आफ्नो छोरीलाई अलग गर्ने। बिचरा छोरीको इच्छा पनि छ ज्वाइँसँगै बस्ने, दुःख सुख गरेर हामी बस्छौँ भन्छ, कस्तो असल कुरा। तर आमाको इच्छा चाहिँ छोरीलाई अलग गरेर अर्को केटासँग बिहा गरिदिने। मण्डली जाने आमा, परिवर्तन नभएको आमा। जागृति कसरी आउँछ त? जब परिवारमा परिवारको छोरीहरूलाई हामी राम्ररी सिकाउँदैनौँ। यसको हरेक आमालाई मेरो आग्रह छ, तपाईँले आफ्नो छोरीलाई फोन गर्दा जहिले भन्नु ज्वाइँलाई माया गर्नु भनेर, त्यो कुराले जहिले पनि आशिष ल्याउँछ। मेरो सासूले एक दिन मलाई भेटेको थिएँ, पोहोर साल मात्रै भेटेको थिएँ, तपाईँलाई ज्वाइँ भन्दिनँ ल भन्नुभयो, कम्ती डर लागेन मलाई, तपाईँलाई ज्वाइँ भन्दिनँ भन्नुभयो। म झसङ्गै पो भएँ, के भन्छ आमालाई भन्नु, छोरा भन्छु ल भन्नुभयो, खुसी भयो लाग्यो। अंश दिन्छ भनेर चाहिँ होइन, फेरि उहाँबाट अंश दिनुहुन्छ भनेर मैले आशा गरेको होइन, तर मलाई राम्रै लाग्यो त्यो स्टेटमेन्ट, तपाईँलाई ज्वाइँ होइन म छोरा भन्छु भनेर। आमाहरू जहिले पनि म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँले छोरीहरूको परिवार राम्रो भएको चाहनुहुन्छ भने जहिले पनि ज्वाइँलाई माया गर्ने कुरा जहिले सिकाइराख्नुपर्छ। बिब्लिकल टिचिङ चाहिँ यही नै हो, बाइबलले हामीलाई त्यही कुरा सिकाएको छ र हरेक आमाले त्यहाँबाट सुरु गर्नुपर्छ भनेको छ। दोस्रो कुरा भनेको छ आफ्नो छोराछोरीलाई माया गर्नु, नानीहरूलाई धेरै ख्याल गर्नु, नानीको वास्ता गर्नु। आमाले जहिले पनि आफ्नो छोरीलाई दिने शिक्षा चाहिँ यही नै हो, नानीलाई देखभाल गर्नु, नानीको वास्ता गर्नु। तेस्रो कुरा चाहिँ समझदार पनि छ, माथिको जस्तै न्याय र समानतालाई घरमा कायम राख्नु भनिकन सिकाउनु। चौथो कुरा चाहिँ पतिव्रता भनेको छ, पवित्रताको कुरा पनि हो, त्यस कुरालाई कायम राख्नु। अनि पाँचौँ कुरा चाहिँ घरजम गर्नु। तपाईँको बाइबलमा घरजम भन्ने शब्द छ कि छैन? घरजम गर्नु सिकाउनु भनेको छ। घरजम भनेको चाहिँ घरायसी कुरामा ध्यान दिने, व्यस्त रहने हुनलाई सिकाउनु। अब आमाले छोरीलाई सिकाउनु पर्छ घरलाई कसरी व्यवस्थित गर्ने भनेर। बिहा भएर गएको छ भने यो कुरा सिकाउनु पर्छ। घर चाहिँ सानो गरिब भए पनि केही छैन, तपाईँ भाडे लिनुहुन्छ भने ठिकै छ, भाडामा बस्ने भए पनि घरलाई चटाकचिटिक पारेर राख्नुपर्छ। तपाईँलाई थाहा छ साइकोलोजिकल्ली मनोवैज्ञानिक हिसाबले जब पुरुषहरू चाहिँ घरमा आउँछन्, यदि परिवारलाई राम्ररी व्यवस्थित गरेको देखेन भने त्यो कुराले पुरुषको घरमा आउने मन हुँदैन भन्छ। कस्तो हुन्छ होला कल्पना गर्नुहोस् त। आमाहरू तपाईँले छोराछोरीलाई राम्ररी देखभाल गर्नुभएको छैन, मोबाइलमा बसिरहनु भएको छ, नानीहरू नाङ्गेर भुतुङ्गे भएर लडिरहेछ भुइँमा, दिसा पिसाब गरेर फोहोर गरिरहेको छ भुइँमा, लडीबडी गरिरहेछ, तपाईँ चाहिँ मोबाइल खेलाउँदै हुनुहुन्छ हो, नानीको मुखमा झिङ्गा भन्केर यत्रो ठुलो गोला झिङ्गाको गोलै बसेको छ, बाउ आउँदा कस्तो लाग्छ होला, कस्तो घर हो यो। भने श्रीमती के साह्रो बिजी भएको, तिमी नानीलाई सम्हाल त, घर हेर के गरेको तिमीले, घर हेर त, बाउको हाफ प्यान्ट यता झुन्डेको छ, आमाको साडी त्यता झुन्डेको छ, नानीको हो अन्डरवेयरहरू सबै जताततै झुन्डिरहेछ, कस्तो नराम्रो घर। पारिवारिक कुरालाई बुवाले बाहिर कमाउनुहुन्छ भने आमाले परिवारलाई सम्हालिदियो भने सबभन्दा राम्रो। यसकारण बाइबलले भन्छ छोरीलाई सिकाउनु तिनले घरजम गरून्, घरायसी कुरामा ध्यान दिउन्।
2004मा म जुन बेला क्याम्पस क्रुसेडमा चर्च प्लान्टिङ कोअर्डिनेटर थिएँ, 86जना प्रचारकहरू मैले हेर्नुपर्ने, म भिजिट गरिराख्नुपर्ने थियो। एउटा प्रचारकको घरमा गएको, उहाँको घर देखेर मैले उहाँलाई 3 महिना छुट्टी दिएको। तपाईँले सुसमाचार नगर्नु दाइ, सुसमाचार नगर्नु, 3 महिना एउटालाई पनि प्रचार नगर्नु, तपाईँको 3 महिनाको पैसा हामी पठाइराख्छौँ अफिसबाट, तर तपाईँले प्रचार नगर्नु भनेर 3 महिना छुट्टी दिएको। घर मात्रै सफा गर्नु 3 महिना। उहाँको घर कस्तो थियो होला तपाईँ कल्पना गर्न सक्नुहुन्छ। छाना दुलै दुलो थियो, पानी चुहेर बोटुको थाप्नु भएको छ मुनि 6-7वटा बोटुको। मैले भने दाइ बोटुको थाप्ने होइन, छाना छाउने हो, छाना पो छाउनुपर्छ, बोटुको बढाएर कहाँ हुन्छ त? अब अर्को पनि दुलो निस्क्यो भने कि अर्को बोटुको बढाउँदै जाने, अनि सबै भात खाने बोटुको त भुइँमा पो हुन्छ त, केही पनि हुँदैन। अनि मैले दाइ छाना छाउनुपर्छ। परमेश्वर जनलाई परमेश्वरले बुद्धि पनि दिनुहुन्छ, परिवारलाई कसरी व्यवस्थित, घरलाई कसरी हेरचाह गर्नु भन्ने। अन्त त्यस पछाडि त तपाईँको लुगाको खाट त थियो, लुगा देखिन, खै लुगा दाइ भनेको, तपाईँलाई कहाँ देखाउँ होला नदेखाउँ होला, गाउँको चाहिँ सोझो हुन्छ नि होइन, नदेखाउँ होला भन्छ। अनि देखाउनुहोस् तपाईँको लुगा कहाँ छ, के ओढ्नुहुन्छ राति भनेको त मैले राखेको छु एक ठाउँ भन्छ। देखाउनु देखाउनु भन्छु त मलाई अलिक अप्ठ्यारो लागिरहेछ, नदेखाउँ होला अरे। अनि मैले कता देखिहालेँ, यो माथिको त के राखेको भनेको त त्यही हो लुगा मेरो भनेको। सिमेन्टको बोरा हुन्छ नि प्लास्टिकको, त्यो भित्र सिरक हालेर मुख बाँधेर माथि झुन्डा गर्छ। छाना के त्यसो गरेको भन्दा पानीले चुन्छ भनेर प्लास्टिकको बोरामा हाल्नु भएको, अनि डोरीले बाँधेर यसरी तानेर माथि पुरा गर्छ। पुरै अटोमेटिक मोडर्न घर। त्यसको डोरी ल्याएर खाटको तल बाँध्नु भएको रहेछ। यो खाट चाहिँ खाटमा बाँधेको त्यो सुर्काउने खोलेपछि त्यो बोरा डङ्गरङ्गै तल झर्दो रहेछ। अनि त्यो बोरा उगारेर उहाँले राति ओढ्नु हुँदो रहेछ। बिहान भएपछि त्यो लुगा फेरि बोरामा हाल्ने अनि डोरीले तानेर माथि हाल्ने। पुरै मोडर्न नि, आधुनिक घर उहाँको। उहाँले एउटै भएर चक्का लगाएर मात्रै उहाँले अटोमेटिक चाहिँ बनाउनु भएको थिएन, सबै कुरा बनाएको। अनि 6-7वटा डोरी बोरामा माथि झुन्डिरहेछ, त्यसको सबैको कन्ट्रोल रुम चाहिँ यहाँ तल छ खाटमा। यहाँ खोलेपछि माथिबाट झर्दो रहेछ। अनि उहाँको लगाउने लुगाहरू सबै बोराभित्रै रहेछ। भन्नुहोस् त, बोराभित्रको लुगा निकालेर लगाएर सुसमाचार गरेपछि सुन्छ त अन्य जातिहरूले? बोराबाट निकालेको लुगा, कच्चा कुचु भएको लुगा लगाएर परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भने उसले कहाँ सुसमाचार सुन्छ त? तपाईँलाई चाहिँ परमेश्वरले प्रेम गर्दैन? त्यो घर देखेर 3 महिना केही नगर्नु दाइ, यही घर सफा गर्नु। त्यत्रो ठुलो 2 कट्ठा जमिन, नेपालको 2 कट्ठा भनेको यहाँको 8 कट्ठा हो, 8 कट्ठा हुन्छ होला होइन, त्यस्तै 8 कट्ठा जमिन भनेको हजुर थुप्रै कट्ठा हो होइन, 14-15 कट्ठा। 2 कट्ठा जमिनमा घर बनाएको, तर टोयलेट होइन रहेछ। अनि तपाईँको टोयलेट छ कि छैन भनेको, म त त्यो बेलुका त्यहीँ बस्ने भनेर सोचेर गएको, त्यो अवस्था देखेर मैले बस्ने मन भएन। अनि टोयलेट छ कि छैन तपाईँको भनेको, बनाएको छुइनँ भन्छ। कहाँ जानुहुन्छ टोयलेट भनेको, पर बारीमा अरे। कसको बारी भने छिमेकीको। छिमेकी रिसाउँदैन भनेको त ऊ त खुसी नै छ भन्छ, मल हुन्छ भनेको छ उसले। छिमेकीलाई पनि कन्भिन्स गरेको हेर्नु न, छिमेकीको घरमा दिशा गर्ने मान्छे प्रचारक हुनसक्छ? छिमेकीको बारीमा दिशा गर्ने मान्छे, घर बनाउने मान्छेले टोयलेट बनाउनु पर्यो। अनि त्यो कारणले चाहिँ उहाँको परिवार एकदम भद्रको हो। अनि मैले सोधेँ, तपाईँ त लु खेतबारीमा लोटा लिएर जानुहुन्छ, के लिएर जानुहुन्छ मलाई थाहा छैन, तर म चाहिँ कहाँ जाने त, म बसेँ भनेको। सरलाई मैले बन्दोबस्त गरेको छु नि, सोचेको छु नि भन्नु। कहाँ सोच्नु भएको छ भने त बाँसझ्याङमा अरे। बाँसझ्याङमा सोच्नु भएको छ अरे मलाई। बाँसझ्याङमा पनि टोयलेट त छैन। अब मलाई बाँसझ्याङ डर लाग्छ किनकि सर्पहरू धेरै आउँछ होइन त्यो ठाउँमा, राति अप्ठ्यारो हुन्छ। अब म बाँसझ्याङमा गएँ भने तल्लोको साइली पनि त्यहीँ आयो भने त खतरा पो हुन्छ। बुझ्नुभयो भएन?
त्यो कारणले मैले उहाँलाई भने टोयलेट बनाउनुपर्छ दाइ, साधारण बनाउनुहोस् टोयलेट, तर बनाउनुपर्छ तपाईँले, परालकै बारेर बनाउनुहोस्, तर बनाउनुहोस् आफ्नो टोयलेट। अरूको बारीमा दिशा गर्नु राम्रो कुरा होइन। पुरानो करारमा यो कुरा लेखेको छ, घरको वरिपरि दिशा नगर्नु भनेर। त्यो कुरा बताएपछि अनि मैले भने 3 महिना प्रचारक काम गर्नुहोस्। तर दुःखद कुरा 3 महिनाभन्दा अगाडि नै उहाँले सेवाकार्य छोडेर मैले सुने दिल्लीतिर जानुभयो भनेर। हाम्रो परिवारलाई हामीले हाम्रो घरायसी कुरालाई पनि ध्यान दिन आवश्यक छ, किनकि हामी संसारमा सुसमाचार सुनाउनेहरू व्यक्तिहरूले आफ्नो घरलाई पनि राम्ररी ध्यान दिनुपर्छ। घर जम गर्ने भन्ने कारण त्यही नै हो, घरलाई व्यवस्थित गर्ने। यस कारण दिदी पनि जो जो त्यहाँ हुनुहुन्छ आफ्नो घरलाई ध्यान दिनुहोस्, राम्रो गर्नुहोस्। सामान्य घर होला तर तपाईँले त्यसलाई सफा सुग्घर राख्नुहोस्। श्रीमानहरू जहिले घरमा आउँदाखेरि चाहिँ सबै कुरा यदि व्यवस्थित देख्यो भने चाहिँ जहिले उसको घरमा आउने मन हुन्छ भन्छ। तपाईँले भद्रगोल घर राख्नुभयो भने श्रीमान घरमा आउँदा जहिले निराश हुन्छ, मन हुँदैन। र विदेशतिर त कतिजना दिदीबहिनीले त पर्फ्युम लगाएर बस्दो रहेछ, श्रीमान कहिले आउँछ भनेर ढोकाबाटै मकमक बनाएर बस्दो रहेछ। त्यो पनि राम्रै कुरा हो। दिदीबहिनी कपाल पनि नगरी बस्नुभयो भने कस्तो हुन्छ होइन, त्यो परको मेरै श्रीमती हो त भन्छ। यसका कारण फिजिकल्ली कुरालाई पनि ध्यान दिन आवश्यक छ, किनकि घरजम गर्ने कुराहरू बिब्लिकल टिचिङ्स छ, हामीले त्यो कुरालाई पनि फोकस गर्नु आवश्यक छ। छैटौँ कुरा चाहिँ पावलले भन्छ हरेक आमाहरूलाई, तिमीले आफ्नो छोरीहरूलाई दयालु हुनलाई सिकाउनु। दयालु भनेको चाहिँ दिने कुरामा, अरूसँग हात बाँड्ने कुराहरूमा दयालु हुन सिकाउनु। हितोपदेश 31:20 भन्दछ, उच्च चरित्र भएकी स्त्रीको बारेमा जब लेख्दछ, उच्च चरित्र भएकी स्त्रीले गरिबहरूको लागि मुठी खोल्छिन् र आफ्नो हात दीनहरूको लागि अघि बढाउँछिन्। र मेरो यो प्रार्थना पनि छ, हरेक आमाले यो कुरा छोरीहरूलाई सिकाउनुपर्छ, मुठी खोल्ने कुराहरू सिकाउनुपर्छ। तीतसलाई पावलले किन यो आमालाई सिकाउनु भन्यो भन्दाखेरि चाहिँ तपाईँले एज अ होल कम्युनिटी अहिले हेऱ्यो भने चाहिँ प्रायः चाहिँ दिदीबहिनीले नै आर्थिक कुरालाई सम्हालेको हुन्छ। ज्युजहरूको पनि त्यही नै हो, हाम्रो पनि नेपाली कल्चर पनि त्यही नै हो। तपाईँको मलाई थाहा छैन, तर हाम्रो घरको कुरा गर्ने भने चाहिँ आर्थिक कुराको कारोबार चाहिँ मेरो श्रीमतीले सम्हाल्नुहुन्छ। तर मेरो श्रीमतीले दिने विषयमा राम्रो सिकेकी छन् भने मण्डलीमा कहिल्यै खाँचो हुँदैन, किनकि उनले नै सबै कुराहरू मण्डलीमा दशांश कति दिनुपर्छ, भेटीहरूको कुराहरू सबै उनले नै देखभाल गर्छन्। तर नसिकाएको छोरी छ भने के हुन्छ, उसले दिने कुराहरूमा जहिले पनि समस्या ल्याउँछ। कारण पावलले तीतसलाई भन्छ, तिमीले आमालाई सिकाउनु ताकि आमाले छोरीलाई सिकाउनु दिने विषयमा। यदि परिवारमा यो कुरा सिकायो भने भविष्यमा त्यो छोरीले बिहा गरेर विवाह गरेर गइन् भने पनि उसले जुनसुकै केटासँग बिहा गरेर गए पनि, त्यो मण्डलीमा गए पनि उनले त्यो मण्डलीमा जहिले पनि दिने कुरामा उनी उद्धार बनिराख्छिन् र दिने कुराहरूमा मण्डलीमा आशिष आउँछ। आज धेरैचोटि मण्डलीमा दिने विषयमा बुवा पास्टरले सिकाइराख्नुपर्ने हुन्छ। यदि हरेक आमाले घरमा सिकायो भने, छोरीलाई सिकाउनु भयो भने मण्डलीमा पास्टरले दिने विषयमा सिकाइराख्नै पर्दैन, किनकि हरेक घरमा नै त्यो दिने विषयमा सिकाइएको कारणले। यसका मुठी खोल्ने हुनलाई आमाले आफ्नो छोरीलाई सिकाउनुपर्छ। दिने विषयमा उदारताको त्यो हृदयको लागि हामीले तयारी गर्नुपर्ने कुराहरू छ। अब दिने विषयमा मेरो यहाँ टिचिङ दिनुपर्ने कुनै कारण छैन, तर यहाँ पावलले आमालाई यो कुरा छोरीलाई सिकाउनु भन्ने कुरा लेखेको कारणले हो। यसकारण परमेश्वरले जो हामीलाई दिनुभयो यो कुरा अरूसँग सेयर गर्नको लागि, दिनको लागि हाम्रो हृदयहरू परमेश्वरले खोल्नु भएको होस्। एउटा बुवाले चाहिँ आफ्नो छोरालाई मोमो खानु लगेछ, अनि मोमो खाँदै गर्दा छोरा कतिको लोभी छ भनेर जाँच्नलाई उसले खाँदै गरेको मोमोबाट एउटा मोमो चाहिँ झिक्नु खोजेको छ, छोराले प्याट्टै बाउलाई हेर्दैछ, नखाउन बाउ, कम्ती भोक लागेको छैन यहाँ, मलाई पुग्दैन के। छोरा चाहिँ एकदम रिसाउँदो रहेछ कि बाउले एउटा मोमो खाइदियो भनेर। तर छोराले नबुझेको कुरा चाहिँ के भन्दाखेरि त्यो मोमो खानु ल्याउने पनि बुवा नै हो। जुन बुवाले त्यत्रो टाढो गाडी चढाएर उसलाई मोमो पसलसम्म ल्यायो र त्यो मोमोको पैसा पनि बुवाले नै तिर्ने हो। यदि चाह्यो भने अरू पनि बुवाले किनिदिन सक्नुहुन्छ। त्यो प्रशस्त गरी दिनुहुने बुवालाई उसले चिन्नै सकेन। सायद चिनेको भए उसले बुवालाई बाँड्थ्यो होला। कतिचोटि हामी त्यो मोमो खाने केटा जस्तै छौँ। हामी परमेश्वर राज्यको लागि दिनको लागि एकदम खुल्ला हृदय छैन। मण्डलीमा दिने विषयमा पनि पास्टरले वचन ल्यायो भने कतिजना रिसाउँछ। तर प्रियहरू, हामीले दिने कुरा चाहिँ हाम्रो लागि एउटा सौभाग्य हो। तपाईँलाई थाहा छ भने दाउदले परमेश्वरको भवन बनाउने मौका पाएनन्, तर सोलोमनले बनाउने मन्दिरको लागि उनले सुन मात्रै 1 लाख किलो सुन उनले दिए। 100 टन भनेको छ, 100 टनको 1 लाख किलो हुन्छ।
1 लाख किलो सुन कल्पना गर्न सक्नुहुन्छ दाउदले दिएपछि। पहिलो इतिहासको 29 अध्यायमा दाउदले यसो भने, म को हुँ र तपाईँलाई दिने, किन सबै धन मान तपाईँबाटै आउँछ। हामी को हौँ र तपाईँलाई दिन सक्छौँ र यो सबै धन तपाईँकै हो। त्यो पर्सपेक्टिभ परमेश्वरले हामीलाई दिनुभएको होस्। एलडी आर्टनले यसरी लेखेका छन्, कहिले पनि यसरी प्रार्थना नगर्नु, प्रभु यो मेरो धन कसरी प्रयोग गरौँ। तपाईँले मेरो भनिसकेपछि परमेश्वरलाई किन अगुवाई मागेको? प्रभु यो मेरो धन कसरी खर्च गरौँ भनेर कहिले प्रार्थना नगर्नु अरे। तर प्रभु यो तपाईँको धन म कसरी खर्च गरौँ, मेरो भनेपछि त किन परमेश्वरलाई अगुवाई माग्ने, कि तपाईँले पहिले मेरो भन्नुभयो। तर प्रार्थना गर्दा भन्नु अरे, प्रभु यो तपाईँको धन म कसरी प्रयोग गरौँ। सबै अन्तत धन परमेश्वरकै हो। हामी जो उहाँलाई दिन्छौँ यो चाहिँ हाम्रो परमेश्वरप्रतिको प्रेम हो। अनि यो कुरा हामीले बुझ्नुपर्छ। दोस्रो कोरिन्थी 8 अध्यायमा पावलले लेख्दछ, माकेडोनियाको चर्चहरूले पावललाई प्रशस्त गरी दिए भन्छ। तपाईँलाई थाहा छैन, माकेडोनियाको चर्चले पावलको मिसनको लागि यति धेरै आर्थिक सहायता गरे, यरूशलेमको अभावमा पनि सहायता गरे। तर माकेडोनियाको चर्चको बारेमा दोस्रो कोरिन्थीको 1 अध्यायमा पढ्यो भने यसरी लेखेको छ, माकेडोनियाको चर्चले परमेश्वर अनुग्रहलाई बुझे र दिए। त्यो मण्डली 2 पदमा यसरी लेखेको छ, माकेडोनियाको चर्च चाहिँ त्यो बेला भयङ्कर परीक्षा र घोर दरिद्रबाट गुज्रिरहेका थिए। तपाईँले याद गर्नुहोस्, भयङ्कर परीक्षाबाट, the great persecution अथवा tribulation and the extreme poverty भनेको छ। गरिबी मात्रै थिएन भनेको छ, घोर गरिबी भनेको छ। हाम्रो बाइबलमा स्पष्ट यो कुरा लेखेको छ, घोर गरिबी, एक्सट्रिम पभर्टी र ठुलो भयङ्कर सङ्कष्टबाट गुज्रिरहेका थिए, जाँचहरूबाट भएर गइरहेका थिए। तर त्यहाँको मण्डलीले पावललाई के भने अरे भन्दाखेरि चाहिँ पावलले भन्छ अब नपठाउनु भेटी भन्दा पनि के गर्यो अरे त, 4 पद यसरी लेखेको छ, हामीलाई दिने कुरामा नरोक्नुहोस् भनिकन पावललाई बिन्ती गर्यो भनेर लेखेको छ। हामीलाई नरोक्नुहोस् दिने कुरामा। तर मण्डली कहाँ थियो त? यति साह्रो गरिबी, त्योभन्दा अर्को गरिबी छैन, घोर गरिबी। अनि पावलले भन्छ त्यो बेला पनि माकेडोनियाको चर्चले परमेश्वरलाई दिए, किनकि पावलले त्यस पछाडि जब 11वटा मुख्य कारणहरू पावलले लेख्दा त्यसमध्ये पहिलो 3वटा कारण चाहिँ पावलले यसो भन्छ, माकेडोनियाको चर्चले उदार चित्तले आफ्नो मुठी खोले, किनकि तिनीहरूले परमेश्वरको अनुग्रह के हो बुझे। जबसम्म तपाईँ र मलाई परमेश्वरले कति धेरै अनुग्रह गर्नुभयो भन्ने कुरा बुझ्दैनौँ, तबसम्म हामी कहिले पनि परमेश्वर राज्यको लागि दिन सक्दैनौँ। माकेडोनियाको चर्चले परमेश्वर अनुग्रह बुझे। दोस्रो कुरा पावलले भन्छ, त्यहाँका मण्डलीले परमेश्वरको प्रेमलाई बुझे भन्छ। यसकारण यसो लेख्छ पावलले 7 पदमा, ख्रिस्ट धनी भएर तिनीहरूको निम्ति गरिब बन्नुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। येशू कहिले गरिब बन्नुभयो? उहाँ क्रुसमा गरिब बन्नुभयो। अनि पावलले भन्छ तिनीहरूले क्रुसलाई बुझे र तिनीहरूले प्रशस्तसँग दिए भन्छ। माकेडोनियाको चर्चले परमेश्वरको प्रेम बुझे, उहाँको अनुग्रह बुझे र क्रुसलाई बुझे। दाजुभाइ दिदीबहिनीहरू, हामीले बेसिक यो 3वटा कुरा मात्रै बुझ्यो भने मलाई लाग्छ हाम्रो चर्चले उदार चित्तले दिन्छ। परमेश्वरको अनुग्रहलाई हामीले बुझ्यो भने उहाँले कति धेरै हामीलाई सितैमा दिनुभयो। दोस्रो कुरा चाहिँ उहाँको प्रेम हामीले बुझ्यो भने, तेस्रो कुरा चाहिँ उहाँको क्रुसलाई बुझ्यो भने, यो कुरा हामीले हाम्रो नानीलाई बुझाउनु पर्छ ताकि तिनीहरूले उदार चित्तले मुठी खोल्न सकुन्। यसो जब तपाईँ र हामीले मण्डलीमा भेटी ल्याउँछौँ, यो चाहिँ मण्डलीको नियम हो, मण्डलीको व्यवस्था हो, त्यो कुरा सोच्नु हुँदैन। मण्डलीले यो दशांश दिने विषयमा जहिले कुरा गर्छ, यो मण्डलीको नियम, मण्डलीको नियमको कारणले हामी दशांश दिने कुरा होइन, मण्डलीको नियमको कारणले भेटी दिने कुराहरू होइन। मैले अलि जोडेर माफ गर्नुहोस्, भेटीको विषय मैले सिकाउने कुरा त होइन, तर मैले यो कुरा बुझाउनु खोजेको चाहिँ हामीले परमेश्वरको राज्यमा दिने कुरा चाहिँ यो मण्डलीको नियम हो भनेर हामीले नानीलाई सिकाउनु हुँदैन। नानीलाई हामी सिकाउने कुरा चाहिँ पावलले यहाँ लेखेको कुरा यही नै, दोस्रो कोरिन्थी 8 अध्यायमा माकेडोनियाको चर्चले घोर गरिबीबाट, भयङ्कर कष्टबाट भएर जाँदा पनि तिनीहरूले पावललाई दिए र दिनलाई नरोक्नुहोस् भनिकन आग्रह गरे भनेर लेखेको छ। बिन्ती गरे, they urge to Paul, पावलसँग अनुरोध गरे। किन? तिनीहरूले परमेश्वर प्रेमलाई, उहाँको अनुग्रह र क्रुसलाई बुझे। हामीले जब भेटी चढाउँछौँ, हामीले नानीलाई यो कुरा सिकाउनु पर्छ, तिम्रो भेटी चाहिँ परमेश्वरलाई तिम्रो माया हो भनेर सिकाउनुपर्छ। मेरो छोरालाई मैले त्यही भनेको छु, जब तिमीले भेटी हाल्छौ तिमीले कहिले नभन्नु यो मण्डलीको नियम हो भनेर, यो तिम्रो परमेश्वरप्रतिको प्रेम हो। मेरो छोराले प्रेम भन्ने बुझ्यो भने चाहिँ कति भेटी हाल्ने उसले निर्णय गर्छ। मैले भन्नु हुँदैन दसैँ भेटी हाल भनेर। महिनाभरिको भेटी म मेरो छोरालाई दिन्छु, कति हाल्ने उसको कुरा हो।
म छोरालाई यति हाल पनि भन्दिनँ, म एउटै कुरा भन्छु, तिमीले जब भेटी तयार गर्छौ, हाम्रो खाममा हालेर दिन्छु चर्चमा चाहिँ, खाममा हाल्ने बेला म जहिले छोरालाई भन्छु, जब तिमीले भेटी तयार गर्छौ त्यो बेला भन्नु, प्रभु यो तपाईँलाई मेरो प्रेम हो। यसकारण यो प्रभु तपाईँलाई मेरो माया हो भन्ने कुरा बुझ्यो भने मेरो छोराले कति भेटी हाल्ने उसले बुझिहाल्छ। तर म कहिले भन्दैन मेरो छोराले यति पैसा हाल भनेर। तर उसलाई यो कुरा चाहिँ बुझाउनु पर्छ, यो चाहिँ परमेश्वरप्रतिको तिम्रो प्रेम हो। यसका हामी बाइबलमा कतिचोटि हाम्रो चर्चमा पनि लेख्ने छ प्रेम भेटी भनेर लेख्छौँ नि होइन। चर्चको कतिजनाले दशांश भेटी पनि लेखेको हुन्छ, कतिले प्रेम भेटी पनि स्क्रिनमा राखेको हुन्छ, तपाईँले जे लेख्नुहुन्छ। तर हामीले हाम्रो नानीलाई यो कुरा सिकाउनुपर्छ। यो चाहिँ मण्डलीको नियम हो, दशांश दिनैपर्छ, हाम्रो चर्चको नियम हो, उहिलेदेखि मान्दै आएको नियम कहिले पनि नभन्नुहोस्। जब उनले परमेश्वर अनुग्रह बुझ्छन्, जब परमेश्वर प्रेमलाई बुझ्छन्, जब क्रुसलाई हाम्रो नानीले बुझ्छन्। प्रिय, तपाईँलाई मैले नानीलाई सिकाउनु पर्दैन, तिनीहरूले आफै परमेश्वरको निम्ति दिन सुरु गर्दछन्। अनि त्यो कुरा चाहिँ तिनीहरूले आफ्ना छोरीहरूलाई सिकाउनु भनिकन पावलले लेख्दछन्। आमाहरू, तपाईँले आफ्नो छोरीलाई सिकाउनु भयो भने तिनीहरूले भविष्यमा विवाह गरेर गए भने तिनीहरू जोसँग विवाह गरेर जान्छन्, जुन चर्चमा तिनीहरू जान्छन्, तिनीहरूले उदारताले परमेश्वरको लागि दिन्छन्। अनि परमेश्वरको भवनमा आर्थिक कुराको अभाव हुने छैन। अनि पावलले त्यो विषयमा पनि यहाँ लेख्दछन्। एकजना आमाहरू यहाँ हुनुहुन्छ, तपाईँले आफ्नो छोरीलाई सिकाउँदै गर्नुहोस् आफ्नो छोरीलाई दिनको लागि। र पावलले अन्तिममा यसरी लेखेका छन्, त्यस पछाडि चाहिँ आफ्ना पतिहरूको अधीनतामा हुनलाई सिकाउनु। मैले अधीनताको विषयमा अघि तपाईँलाई बताएँ, यो कुरा आमाले नै छोरीलाई सिकाउनु पर्छ। पतिको अधीनतामा रहने, पतिलाई आदर गर्ने भन्ने कुरा चाहिँ आमाले सिकाउनु पर्छ। त्यस पछाडि पावलले यसो भने कन्क्लुजनमा चाहिँ, ताकि भने, तपाईँको बाइबलमा ताकि भन्ने छ कि छैन? इन्डियाको बाइबल भर्सनमा के लेखेको छ? के लेखेको छ 5 अन्तिममा? नेपालको बाइबलमा चाहिँ ताकि भनेको छ, अङ्ग्रेजी सो that भन्ने शब्द छ। हजुर, कि हाम्रो बाइबलमा चाहिँ कि, तपाईँको बाइबलमा के रहेछ? कि अथवा ताकि भनेको एउटै शब्द। त्यसको चाहिँ कन्सिक्वेन्सेस हो, त्यो चाहिँ परिणाम हो। यदि हामीले त्यसरी आफ्ना छोरीहरूलाई सिकायौँ भने त्यसको परिणाम, त्यसको रिजल्ट चाहिँ, त्यो कन्सिक्वेन्सेस चाहिँ, त्यसको परिणाम चाहिँ के हुनेछ भन्दैछ, ताकि परमेश्वरको वचनको निन्दा हुने छैन। अनि हामी सबैले भन्नुपर्छ आमेन। यदि हामीले छोरीलाई त्यसरी सिकायौँ भने बाइबल यसो भन्छ, परमेश्वरको वचनको निन्दा हुने छैन। कतिखेर परमेश्वरको वचनको निन्दा हुन्छ? जब हाम्रो छोरीहरूलाई हामीले सिकाउँदैनौँ, उनीहरूले गलत प्रकारले विवाह गर्छन्, गलत प्रकारले घरजम गर्छन्, अनि उनीहरूको परिवार जब लथालिङ्ग हुँदछ, त्यसले परमेश्वरको वचनको निन्दा हुन्छ। त्यसले परमेश्वरको वचनको महिमा ल्याउँदैन, त्यसले परिवारमा निन्दा ल्याउँदछ, ख्रिस्टीय सुसमाचारलाई त्यसले बाधा ल्याउँदछ। बाइबलले भन्छ, जब हामीले यसरी सिकाउँछौँ हाम्रो नानीहरूलाई, त्यसबाट परमेश्वरको वचनको निन्दा हुने छैन। यसका प्रियहरू, हामी सबै जतिजना बुवाहरू यहाँ हामी आमाहरू छौँ, यसकारण पावलले भनेको कुरा यही नै हो, परमेश्वरको मण्डलीमाथि परमेश्वरले जागृति ल्याउनुहुन्छ, तर त्यो जागृति चाहिँ बुवाहरूबाट सुरु हुनुपर्छ। अनि त्यो जागृति चाहिँ आमाहरूबाट सुरु हुनुपर्छ। यदि आमा र बुवा जागृतिमा आयो भने त्यो घरमा जागृति आउँछ अनि मण्डलीमा जागृति आउँछ। पास्टरले त्यसको लागि चिचा चिचा कराइरहनु पर्ने आवश्यकता पनि हुँदैन। जागृतिमा परमेश्वरले अद्भुत कामहरू परिवारद्वारा गर्नुहुन्छ। तर संसारको टिचिङ चाहिँ के छ भन्दा पहिला चाहिँ राष्ट्रमा जागृति आउनुपर्छ भनेर अहिले हामी त्यतातिर लागेका छौँ। संसारको टिचिङ चाहिँ राष्ट्रबाट फ्यामिलीतिर हो, तर ख्रिस्टियन टिचिङ चाहिँ फ्यामिलीबाट राष्ट्रतिर। तपाईँले याद गर्नुभयो भने, तपाईँले गहिरोसँग त्यसलाई हेर्नुहोस्, भजन सङ्ग्रहको 128 पदमा तपाईँले राम्ररी स्टडी गर्नुभयो भने चाहिँ 128को लेखकले चाहिँ जागृति चाहिँ कसरी आउँछ भन्ने विषयमा उनले लेख्दछन्। म अलिक तपाईँलाई समथिङ पिक्चर मात्रै दिन्छु। यसरी लेख्छ, परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन्। परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् जो उहाँको इच्छा अनुसार चल्दछन्। अब 2 पददेखि हेर्नुहोस् है, परमेश्वरले केमा आशिष दिनुहुन्छ? तिनीहरूको परिश्रमको फल खानेछन्। पहिलो कुरा, जब परमेश्वरलाई हामी भय मान्छौँ, उहाँको सेवा गर्छौँ, पहिलो कुरा चाहिँ फल, परिश्रमको फल आउनेछ। परमेश्वर हाम्रो काममा आशिष ल्याउनुहुनेछ। दोस्रो कुरा चाहिँ यसरी लेखेको छ, तिम्रो पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै हुनेछन्। दोस्रो आशिष चाहिँ तिम्रो म्यारेजमा आउनेछ।
विवाहमा आउनेछ। त्यसबाट के भन्दैछ? तिम्रा छोराछोरीहरू टेबलको वरिपरि जैतुनका मुना जस्तै हुनेछन्। तिम्रो नानीहरूमा, जेनेरेसनमा परमेश्वरको आशिष आउनेछ। अनि त्यस पछाडि के भन्दैछ? अन्तिममा भन्छ 128 तल, त्यस पछाडि राष्ट्रमा आशिष आउनेछ। जब हामी परमेश्वर भयमा जिउँदछौँ, पहिलो कुरा चाहिँ हाम्रो काममा परमेश्वरले आशिष दिनुहुनेछ अरे। अनि हाम्रो वर्कमा आशिष, हाम्रो म्यारेजमा आशिष, अनि हाम्रो नानीहरूमा, चिल्ड्रेनमा आशिष, नानीहरूमा आशिष। चौथो चाहिँ ब्लेसिङ इन the nation, राष्ट्रमा आशिष आउनेछ। तर अहिले पोलिटिकल्ली हेऱ्यो भने चाहिँ उनीहरूले जहिले पनि पहिला चाहिँ राष्ट्रमा आशिषको कुरा खोज्छ, उल्टो गतितिर जानुपर्छ। तर आशिष चाहिँ पहिला परिवारबाट आउने कुरा हो। यसकारण परमेश्वरले अब्राहमलाई चुन्नुभयो र अब्राहमलाई भन्नुभयो, तँलाई म आशिष दिनेछु र तँद्वारा संसारलाई आशिष दिनेछु। आशिष चाहिँ घरानाबाट जाने हो राष्ट्रमा। र सम्पूर्ण पोलिटिकलहरू अहिले सम्पूर्ण मानिसहरू त्यसरी लागेका छन्, राष्ट्रमा आशिष ल्याउनुपर्छ। तर कोही पनि परिवारबाट त्यो आशिष सुरु गर्न चाहँदैन। राष्ट्रको उन्नति भयो भने परिवारको उन्नति हुन्छ भन्ने हामी कन्सेप्ट बोकिरहेको छ, तर परिवारमा जब आशिष आउँछ त्यो आशिष चाहिँ बगेर राष्ट्रमा जानेछ। यसकारण त्यो कन्सेप्ट चाहिँ पावलले पनि तीतसलाई दिएका छन्। तिमीले यसकारण बुवाहरूबाट सुरु गर्नु। जब बुवाहरूमा जागृति हुनेछ, आमाहरूमा जागृति हुनेछ, अनि आमाहरूद्वारा परिवारमा र मण्डलीमा जागृति आउनेछ। यसकारण आज हामी यहाँबाट जानुभन्दा अगाडि यो साँझ हामीले परमेश्वरलाई यही भन्नुपर्छ, जागृति मबाट सुरु गर्नुहोस्। अनि बुवाहरू जो जति हामी यहाँ छौँ, हामीले यसरी भन्नुपर्छ, प्रभु जागृति मबाट सुरु गर्नुहोस्, परिवर्तन मबाट सुरु गर्नुहोस्। यदि बुवाहरूको जीवनमा परिवर्तन आयो भने बुवाहरूद्वारा परमेश्वरले काम गर्नुहुन्छ। परिवारमा जब जागृति आउँछ, परमेश्वरले मण्डलीमा जागृति ल्याउनुहुन्छ। अनि आमाहरू तपाईँले परमेश्वरलाई यसरी भन्नुहोस् आज जानु अगाडि, प्रभु मबाट जागृति सुरु गर्नुहोस्, अनि त्यो जागृति मेरो परिवारमा तपाईँले ल्याउनुहोस्। आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ।